के भन्छ?
अनि कलिलो उमेरमा भेनाजुसँग सुत्न लाज लागेन त?
म रगतले सुतेको थिएँ र तेरो बुढाले जबरजस्ती धम्कै धम्कै सुताएको त हो नि।
ल त ठिकै छ नि त, अब नगर त गल्ती गरिहाल्यो, मैले के भन्नु छ र? अब मेरो बहिनी हो, तँलाई पनि माया लाग्छ। अब मेरो पोइ हो, दुईवटा बच्चा छ, अब त्यसलाई छोडेर जाउँ भने मेरै जिन्दगी बर्बाद हुन्छ। भोलि गएर सुन, छोरी मान्छेको डिभोर्स होस् या घरबार बिग्रोस्, छोरा मान्छेले नराम्रै नजरले हेर्छ के। त्यही भएर बरु म त जस्तो भने मैले सहेर बसिरहेको छु, भोलि पर्सि मेरो छोराछोरी ठुलो भइहाल्छ, त्यसले मलाई हेरिहाल्छ। जतिवटा केटा केटी घुमाए पनि, जतिवटा बाख्री घुमाए पनि मलाई चाहिँ मतलब भएन। हेर अब म त जति सहेन, म त सहेर पनि म बुढी भइसकेँ। अब त यस्तो कलिलो उमेरको छ, अब के गर्छ त? हेर मैसँग अब सौता बनेर बस्ने मन छ कि अब केही गर्न मन छ कि के गर्नु?
तैँले कस्तो कुरा गरेको दिदी, अनि म तँसँग सौता बनेर आए बस्छु त यहाँ।
अनि सौता बनेर बस्दैनौ भने पनि के गर्नु त कान्छी? भयो क्यारे? के हो, कति महिनाको भयो? कहिलेदेखि चलिरहेको थियो यो यस्तो चाहिँ?
तेरो बुढा जहिलेदेखिको गएर, सरी, म जहिलेदेखिको यहाँ आएको तहिलेदेखिको अब भेना त नजिक नजिक त हुन्थ्यो नि। अब यो 2-3 महिना जति भइसक्यो तेरो बुढालाई जतिसम्म।
त्यत्रो 2-3 महिना हुन्जेलसम्म चाहिँ किन लुकाएर राखेको थिइस् क्या? किन लुकाएर राखेको थिइस्? कमसेकम तेरो दिदी त मरेको थिएन नि, मरे त हामी दुवैजना मर्थे, मरे दुवैजना मर्थे नि हामी।